Hello everyone, welcome to my vlog, new day new vlog. फेरि नयाँ भ्लगका साथ म स्वागत भएको छु। Guess where I am, म कहाँ छु भनेर तपाईँहरूलाई थाहा छैन होला, म आफै भनिदिन्छु। अहिले चाहिँ म पोखरामा छु। अहिले राम्रोसँग केही देखेको छैन। बिहानको त्यस्तै समथिङ 5 बज्यो। अनि म चाहिँ सिधै पोखरा आएँ, उताबाट भिडियो गरेन, भिडियो गर्दा होइन, सिधै पोखरा आएर चाहिँ भिडियो गरिरहेको छु। अनि अहिले चाहिँ हामी 5 बजी उठेर कहाँ जान लाग्यो भने we are going Sarangkot होइन। सारङकोटमा चाहिँ किनभने बिहानको भ्यू दामी देख्छ अरे, त्यही भएर 5 बजी उठेर जान लाग्यो। केही देखेको छैन, पुरै बन्द विषय छ, तर पनि हामी जान लाग्छौँ। अनि भिडियो गर्नु लाज लाग्छ, त्यही गरेर भेटौँला। अनि त्यही गरेर भेटौँला सारङकोटमै है त। लाज लाग्छ कि थोरै, धेरै पछि भिडियो गरेँ हामी त। ल गाइज, हामी चाहिँ अहिले होइन सारङकोटमाथि आइपुगेछौँ। अनि यसो चिया सिया खाने हो अरे, 7 बजी सनराइज हुन्छ अरे, खास सनराइज हेर्न आएको। अनि यताउति घुम्न पनि पार्कहरू पनि राम्रो छ भनेर आएको हो हामी चाहिँ होइन। अनि हामी चाहिँ अहिले आगो तापेर बसिरहेछौँ। अनि यो अँधेरै छ क्या, त्यही भएर आगो तापेर बसिरहेछौँ। अनि त्यही हो, चिया सिया खान्छौँ अनि यसो एकछिन घुम्छौँ। अनि के के हुन्छ तपाईँहरूलाई पनि देखाउँछु होइन। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दा अहिले चाहिँ हामी एकछिन आगो ताप्नु पर्ने हुन्छ होइन। त्यही हो, अरू त के भन्नु होइन। ल सोह्र पनि छ,
लसो झरले।
जोरले गरिदिनु, नमस्ते। यति भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। फाइनली हामी चाहिँ कफी खाँदैछौँ होइन।
Good morning guys, देखो न गाइस, देखो न।
cheers, गुड मर्निङ। ल चियर्स। अब ट्याक्क कफीको स्वादमा ट्याक्क पारामा होइन।
अलि बस्ने हो।
नबस्ने त तितो तितो रहेछ चिया भनेको कफी पनि। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। यस्तो भइरहेछ तैपनि यस्तो छ होइन। अनि मैले चाहिँ दाइले एउटा सानो खालको एउटा गिफ्ट दिएँ, किनभने अब दाइको माया लाग्छ नि त, लास्ट माया लाग्छ। त्यही भएर हामी चाहिँ कहाँबाट जाने र? बाटो पो छेकिदियो त, हामी कहाँबाट जाने र त? यतैबाट जान्छु। मैले सानो गिफ्ट किनिदिएँ त दाइलाई होइन, माया लाग्छ नि त अब आफ्नो दाइ, ठुलो दाइ माया लाग्छ बिचरा, अब चिसो भयो भन्छ, अनि यसो किनिदिएको गइरहेछ। को माया मिठो। हामी चाहिँ अब सफरमा लाग्दैछौँ, माथि जान्छौँ। अहिले चाहिँ खासै त्यो लङ लङ भिडियो किन नबनाएको भने अहिले अब चिसो छ नि त, के त चिसो रहेछ नि, के भन्छ त्यसलाई, अँधेरै छ, त्यही भएर यस्तो बनाएको। ओहो हिमाल त अलिअलि देखिरहेको छ। अनि बुवा भन्नु तपाईँलाई कस्तो लागिरहेछ घुम्न आएर?
ओ ठिक छ,
हामी फ्यामिली घुम्न आएर तपाईँलाई कस्तो लागिरहेछ?
ठिक छ, एकदम करेक्ट।
अनि तपाईँहरूलाई कस्तो लागिरहेछ? रमाइलो भइरहेछ नि?
रमाइलो बब्बाल,
कसम गोरुको मासु खानु
कसम सुँगुरको मासु खानु।
यस्तै छ है। अब माथि गएर भेटौँला। फाइनली हामी डेस्टिनेसनमा आइपुगेछौँ। नजारा यस्तो छ है, यहाँबाट खतरा हिमाल देखिरहेको छ। रियल लाइफमा यस्तो भएको भए चाहिँ, रियल लाइफमा भएको चाहिँ दामी देख्थ्यो, तर अहिले चाहिँ अलिअलि देखिरहेको छ। यस्तो रियल लाइफमा भएको चाहिँ बब्बाल देखिन्थ्यो। अब क्यामेरा स्यामेरा यताउति हुन्छ नि त, क्यामेरा स्यामेरा खासै क्वालिटी राम्रो आउँदैन। रियल आँखाले देखेको र क्यामेराले देखेको छुट्टै हुन्छ क्या। अनि हामी चाहिँ अहिले सनराइजको पर्खाइमा छौँ, यहाँबाट सनराइज हुन लाग्छ। सो अनि के छ, कस्तो भइरहेछ?
त्यो पनि पछि गऱ्यो भने
एकदम रमाइलो।
एकदम रमाइलो भइरहेछ होइन। ओहो यो चाहिँ यस्तै खालको रहेछ, यस व्यवस्था राम्रो रहेछ। Noise noise noise. अब हामी सनराइजको पर्खाइमा छौँ। यता फेरि हिमाल टल्किरहेछ, यता फेरि मम्मी खै नमस्ते गरेर बसिरहेको। कसलाई नमस्ते गर्नुभयो? सूर्यदेवलाई नमस्ते गर्नुभयो? पोखरा चाहिँ यस्तो छ फेरि, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। पोखरा चाहिँ यस्तो छ, काठमाडौँभन्दा कम छैन पोखरा।
मन्दिरमा होइन,
यतातिर चाहिँ यस्तो रहेछ।
Nice nice nice. हल्का सिनेमेटिक पनि हेर्न सक्नुहुन्छ अब होइन, थोरै सिनेमेटिक देखाइदिन्छु तपाईँहरूलाई। अहिले चाहिँ हामी भ्यू हेर्न जान लागेको माथि। अहिले चाहिँ यताबाट सनराइज आउँछ होइन, ट्याक्क दामी देखेँ।
हिमालमा आगो लाग्यो, भाइरल बन्नु ऊ छ भने।
ओ सेट, आगो लागेको छ यार हिमालमा पनि। हिउँ पर्ने ठाउँमा आगो लाग्छ भने नेपालमा, अनि अरू त छोडिदिनुहोस् कुरै। हिउँ पर्ने ठाउँमा आगो लाग्छ क्या नेपालमा। लगाउने मान्छे नि बबालै हो। ल है, के भन्न चाहनुहुन्छ तपाईँ यो यस्तो खुसी अनि सुख के अरे हर्षको घडीमा के भन्न चाहनुहुन्छ भन्नुहोस्। तपाईँ के भन्न चाहनुहुन्छ?
हामी के भन्नु म्याडम?
हामी के भन्नु?
एकदम खुसी हो।
खुसी छ के?
हामी खुसी छ के अरे?
बन्दीपुर।
हामी खुसी छ के?
सनराइज कहाँ त यताबाट हुने हो? सनराइज हेर्नलाई बिहान बिहान यस्तो चिसोमा खोकी लाग्यो यार। अनि हामी चाहिँ ती ऊ तलबाट यहाँ हाम्रो गाडी चाहिँ यहाँ तल छ होइन, यहाँ यसो हिँडेर आएको यहाँबाट चाहिँ उयो तल ठ्याक्कै कहाँ एक्ज्याक्ट त थाहा छैन, त्यही होला, त्यही घर होला, त्यो लाइट बलिरहेको छ त्यही हो। हँ?
यतापट्टि कि त?
मैला ए आइन के देखाउनु मैले ए कि त पोखरा यतापट्टि, ए पोखरा यतापट्टि रहेछ।
हामी तपाईँलाई के भन्नु म्याडम?
लेक साइड हिमाल चाहिँ बवाल देख्ने हो। ल है, अघिसम्म देखाएको थिएन तर यो केबल कार नि आउँदो रहेछ है मजाले। हिँडेर यसो हिँड्न नसक्ने यताउति भयो भने चाहिँ ट्याक्कै केबल कारमा आयो नि भयो, गाडी साडीमा ए झ्याउ हुन्छ भन्ने होइन, ट्याक्कै केबल कारमा आयो भने दामी हुन्छ। केबल कार पनि रहेछ। So this is my first time, त्यही भएर हामीलाई पनि केही थाहा थिएन। अनि यो चाहिँ पोखरा बजार। अब लगभग लगभग सनराइज हुन लाग्छ, सबजना पर्खेर बसिरहेको छ सनराइज कहिले हुन्छ भनेर। हामी पनि वेटिङमा छौँ होइन, के भन्नु अब यस्तै छ जिन्दगी। अनि यता चाहिँ गणेशको मूर्ति। पोखरा त राम्रो हो नि, खत्रै राम्रो हो नि पोखरा त। सनराइज हेर्न बिहान बिहान निन्द्रा मारी मारी होइन त, हो भन्नु न। तपाईँहरू मेरो भ्लगमा बोल्यो भने मेरो भ्लग फेमस हुन्छ कि फेमस। छिटो छिटो पैसा कमाउनु छ भने बोल्नु भ्लगबाट। हँ? सम्राट भन्नु त। ए सारङकोटलाई सम्राट सम्राट भने अघिदेखि।
देखो न गाई, देखो न, देखो न।
बल्ल हिमालमा ठोकियो सनराइज। देखो न। च्यागोले च्यागोले च्यागोले। टुप्पोमा त भ्युै छैन त हिमालको त। रातो आहा, यस्तो स्वर्ग देख्नु पाएपछि नेपालमा मात्र हो है फेरि यो देख्नु पाउने भनेको।
यता चाहिँ छुट्टै खालको हुँदैछ होइन, सट्ट लगाएर।
पातले भुइँ थुन्छ, लौ लौ मै चाहिँ लौ हुन्छ, केराको पातले भुइँ थुन्छ।
लौ लौ मै चाहिँ लौ ल ल भयो ल।
टिकटक भिडियो चल्दैछ यहाँ टक्क होइन। हामी चाहिँ दर्शक नि हिरो त क्यामेराम्यान।
मेरो आइसिएम अनि अब बुवा चाहिँ धेरै रमाइलो भएर के भन्न चाहनुहुन्छ भन्नुहोस् बुवा, के भन्न चाहनुहुन्छ?
भइसक्यो हो।
हजुर, 2 शब्द छोटो मिठो।
ए हेलो गाइस, म अब हामी 3 गते माथि 2 गते माथि हिँडेको, अब कहाँ लाने हो बच्चाहरू थाहा छैन।
चस्मा लगाएर
अब पर्सि के अरे पर्सि 6 गते मात्रै काठमाडौँ आइपुग्नु भन्छ। आज पोखरा छ, अब 3 गते पोखरामा छ। अब कहाँ पुर्याउनु थाहा छैन। र सबैको बच्चाहरूले यस्तै बाउलाई यस्तै गरोस्, तर मेरो त बोल्ने शब्दै छैन। दुईवटा छोराले बोल्ने शब्दै छैन बस है त।
कतिको खुसी हुनुहुन्छ त? खै ताजा ताजा भन्नु,
औँला है करण।
कतिको खुसी हुनुहुन्छ अङ्कल?
हाँ
कतिको खुसी हुनुहुन्छ?
ए म कति म एकदम बोल्ने शब्द छैन, खुसीको लागि त बोल्ने शब्द छैन।
आहा,
आज 6 दिनसम्म अब कहाँ घुमाउने थाहा पनि छैन। अब दुईवटा छोरा त नातिसँगै छ। अब यो ठाउँ जाने पनि भन्दैन, कहाँ जाने हो। र मलाई छोराहरूलाई बोल्ने शब्दै छैन। सधैँ सिरियस उनीहरूलाई रक्षा गरौँ, त्यति मात्रै भन्न चाहन्छु म बस। अरूको बच्चाहरूले के गर्नु,
मम्मी खुसी छैन कि? अब मम्मी त भन्दैन के।
अब यता
मलाई आउँदैन छ।
एकदमै खुसी छ म, धेरै खुसी छ म
खुसी छ साबुन। धेरै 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 खुसी छ।
खुसी छ?
खुसी छ छोरा लागि राम्रो छ।
छोराहरूको लागि।
यति भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी सारङकोट माथि डाँडाबाट चाहिँ हिँडिसकेको अवस्था छ। अनि सनराइज टक्क हेरेर यताउति भिडियो फोटो सोटो भिडियो सिडियो खिचेर टिकटक सिकटक के के बनाउनु छ बनाएर चाहिँ हामी हिँडिसकेको अवस्था छ होइन। हाम्रो टोलीहरू तल छ र हामी चाहिँ हिँडिसकेको अवस्था छ। अब हामी तल गएर खानासाना खाने यताउति गर्ने होला।
म 2 गते बेलुका हिँडेको, अब
ड्राइभर कुरिराख्नु भयो होला।
म त 2 गते बेलुका हिँडेको यहाँ अहिले सर म।
5 बजीतिर आएको हामी। चिसो त छैन तर पोखरा चिसो खासै चिसो छैन।
आज पानी 6 दिनको लागि खै कहाँ कहाँ घुमाउनु थाहा छैन।
उयो भए पनि अब पुस माघको जाडो भए पनि चिसो चाहिँ छैन, पोखरा ठिक्क छ है।
बल्ल पोखरा आएको
तल लेक साइडमा झन्
थाहा छैन। म 7 गते बिहान मात्रै आएको।
जे होस् अब सिजन अनुसारको चिसो त छ कि, तर त्यस्तो जाडो त्यो काठमाडौँको जस्तो त्यो के अरे 4-3 डिग्री सेल्सियस त्यस्तो चिसो चाहिँ छैन। यहाँ चाहिँ ठिकै, अब ठिकै छ भनौँ न। दिउँसो अब घाम लगाइहाल्छ, गर्मी हुन्छ, बेलुका अब अलिअलि चिसो भइहाल्छ नि होइन, तर त्यस्तो खालको चिसो चाहिँ छैन। अब हामी तल जान्छौँ, लेक साइडतिर जान्छौँ, अनि कहाँ कहाँ जान्छौँ यसो हेर्नु पर्ने हुन्छ। हामी चाहिँ ट्याक्क खानासाना खाएर के तल आएर खानासाना खाएर अब चाहिँ ट्याक्क यस्तो एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, अनि एकछिन फेरि घुम्नुपर्ने हुन्छ। हाम्रो होटलबाट चाहिँ भ्यू यस्तो देख्छ है। यो चाहिँ पछाडिको, यहाँ अगाडिको नि छ। दाइको रुममा गर्नु नि, दाइकोमा, दाइले कोठा लौले चार्जर यस्तो देख्छ भ्यू चाहिँ होइन। ठ्याक्कै हामी चाहिँ लेक साइडमा बसेका छौँ। यहाँबाट जस्तो बवाल देख्छ है लेक साइड, त्यो भइहाल्यो। यहाँ चाहिँ हिजो केआर लिम्बूको कन्सर्ट भएको थियो यतिर, एकछिन हामी पनि गएको थिएँ, तर देखाउन पाएन, देखाएन मैले। जस आज चाहिँ होटलमा हुन्छ होइन। हामी चाहिँ उता ऊ त्यो माथि डाँडामा गएर आएको।
नाम चाहिँ बिर्सेँ, तर ध्यान गइरहेको हिमाल हेर्नु बबाल देखिरहेको छ, यस्तो बबाल आएको। अब ट्याक्क लाएर अर्को ठाउँ जानुपर्ने हुन्छ होइन, अनि अर्को ठाउँको लागि फेरि अर्को भिडियो होइन, अर्को भिडियो ट्याक्क। अनि यो भिडियो चाहिँ मैले यहीँ इन्ड गरिदिन्छु। खै चार्जर दिनु, म यही गरिदिन्छु। यही इन्ड गर्नुपर्ने हुन्छ। अर्को भिडियो चाहिँ अब अर्को भिडियो पनि बनाउनु पर्छ होइन। ल, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर के हुन्छ ड्यामिङ हानिदिनु। ल।